यो घरले सिंहदरबार नै कब्जा गरेको थियो। यो घरमा जन्मनुभएका एक बहादुर किराँतेका छोरा जननायक रामप्रसाद राईले सिंहदरबार नै कब्जा गरेको भन्ने इतिहास स्थानीयहरूले अझै पनि सुनाउने गर्दछन्।
के गरौँ भन्दाखेरि अब थोरै सेना लिएर भए पनि सिंहदरबार कब्जा गरौँ भन्ने चाहिँ सुनाइमा आएको हो।
8 सालमा पुनः दिल्ली सम्झौताको विरुद्धमा फेरि अर्को सेना पुनर्गठन गरेर चाहिँ काठमाडौँ जाँदाखेरि सिंहदरबारभित्रै पसेको,
सिंहदरबारभित्र चाहिँ त्यहाँभित्र छिरेर उहाँ प्रवेश गरेर उहाँले चाहिँ कब्जा गर्नुभयो भनौँ न एक हिसाबले।
प्रवेश गरेको। हजुर, कब्जा गरेको। अब 24 घन्टा भन्ने कुरो चाहिँ अब के कसो कति घन्टा रहनुभयो, तर सिंहदरबार कब्जा गर्न सफल भएको यो भन्छ।
हजुर।
आज हामी यस भिडियोमा सिंहदरबार जस्तो राजधानीमा रहेको शक्तिशाली दरबारलाई सम्म कब्जामा लिन सक्ने हिम्मत भएका उनी बहादुर जननायक रामप्रसाद राईको घरलाई नजिकबाट देखाउनेछौँ।
रामप्रसाद राईज्यूको घर रहेको छ।
यो घरसँग जोडिएका विभिन्न रोचक इतिहासहरू आज हामी विस्तृत रूपमा खोतल्ने कोसिस गर्नेछौँ। यो घर टिनको छानाबाट निर्मित जस्तो देखिए पनि घर राणाकालीन समयमा निर्माण भएको पुरानो ऐतिहासिक घर हो।
यो सुन्तलाको बोट हेर्दाखेरि निकै लामो समयदेखिकै हो भन्ने उहाँ यहाँका स्थानीयवासीहरू जो भन्नुहुन्थ्यो, जो उहाँहरू अहिले यस धरतीमा हुनुहुन्न, उहाँहरू स्वर्गवासी भइ पनि सक्नुभएको छ। त्यसले गर्दा निकै लामै समय भएको यो घरहरू हो।
हजुर। भनेपछि राणाकालीन समयमै बनेको घर चाहिँ रहेछ।
राणाकालीन समयमै यो घर चाहिँ निर्माण गर्नुभएको थियो।
हजुर।
जननायक रामप्रसाद राईले त्यो समय ताका सिङ्गो भोजपुर सदरमुकाम नै कब्जा गरेको सनसनीपूर्ण इतिहास पनि छ, जुन सुन्दा धेरैलाई आश्चर्य नै लाग्न सक्छ।
ए भनेपछि रामप्रसाद राईज्यूले चाहिँ भोजपुर पनि कब्जा गर्नुभएकै हो त?
त्यो चाहिँ 7 सालको मङ्सिर 24 गते शनिबार भनेर चाहिँ प्रत्यक्ष भन्दै थियो मान्छे।
ए 2007 सालको मङ्सिर 24 गते शनिबारको दिन चाहिँ भोजपुर रामप्रसाद राईको नेतृत्वमा।
24 गते शनिबार भोजपुर कब्जा गरेको नेतृत्वमा।
ए हजुर।
जननायक रामप्रसाद राईले बेलायती सेनाबाट प्राप्त हुने आकर्षक सेवा सुविधालाई पनि व्यवस्था गरी नेपालको जहानिया राणा शासन ढाल्नको लागि आफ्नो ज्यानको बाजी लगाउनु भएको थियो।
जो हिजो 2007 सालको क्रान्ति हुँदै गर्दाखेरि उहाँको नेतृत्वमा क्रान्ति भयो। त्यो क्रान्ति हुने क्रममा उहाँले हरेक ठाउँमा आफ्नो के अरे सो विवेक प्रयोग गरे र त्यो क्रान्तिलाई चाहिँ सफल बनाउन निमित्त चाहिँ आफै स्वयं त्यो युद्धमा घुमिएर चाहिँ अगाडि बढ्नुभयो र त्यो क्रान्ति सफल भयो। जसरी राणा शासन राणाहरूको विरुद्धमा थियो, त्यो राणाहरूलाई चाहिँ अन्त्य गर्दै त्यो राणाहरूलाई चाहिँ ब्याग हटाउँदै उहाँले अगाडि बढ्नुभयो।
उनी चाहिँ ब्रिटिसको आर्मी हुँदाखेरि उनी पनि त्यो योद्धामा चाहिँ त्यो 7 साले क्रान्ति योद्धामा चाहिँ जानुभएको। त्यसपछि फर्केर अन्त 8 सालमा पुनः दिल्ली सम्झौताको विरुद्धमा फेरि अर्को सेना पुनर्गठन गरेर चाहिँ काठमाडौँ जाँदाखेरि चाहिँ त्यो दिल्ली सम्झौताको विरोध गर्दाखेरि दिल्लीदेखि सेनाहरू आएर हवाई फायरिङ गरेको दुईवटा हेलिकप्टर। त्यसपछि त्यो भित्र रामप्रसाद छिरेको हो।
इस्ट इन्डिया सरकारको सेनामा जानुभएको थियो। अनि त्यसपछि इस्ट इन्डिया सरकारको सेनाबाट उहाँलाई आफ्नै देशको लागि राष्ट्रभक्त जागेर नेपाललाई पनि राणा शासन विरुद्ध स्वतन्त्र बनाउनुपर्छ, नेपाली जनतालाई प्रजातन्त्र दिलाउनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ बासीखोरा प्रथम त आइवरी इष्ट तीन सरकारकै कार्यकालमा पनि सेनामा भर्ती भई उहाँसँग सेकेन्ड लेफ्टेन्टसम्म हुनुभएको थियो। अनि त्यही सेनामा पनि विद्रोह गरेर नेपाललाई प्रजातन्त्र दिलाउनको लागि र इस्ट इन्डिया सरकारबाट नाम काटेर आएकाहरू मुक्ति सेनाहरूको सङ्गठन गर्नुभयो।
उहाँ डाक्टर केआई सिंहको समकालीन हुनुहुन्थ्यो। विकिपिडियाको अनुसार थुनामा रहेको समयमा रामप्रसाद राईले जेलमा रहेका डाक्टर केआई सिंहलाई जेलबाट भगाएका थिए। रामप्रसाद राईको घर हाल पूर्वी पहाडी जिल्ला भोजपुरमा पर्ने गर्दछ। आज हामी यस भिडियोमा उनै जननायक रामप्रसाद राईको नाति पुस्तासँग पनि कुराकानी गर्नेछौँ।
भनेपछि तपाईँ रामप्रसाद राईकै वंश पर्नुभयो?
म वंश बाजे पर्छ रामप्रसाद, म नाति पर्छ।
रामप्रसाद राई चाहिँ भनेपछि तपाईँको बाजे?
बाजे वंशमा दाजुभाइ, नाति पुस्तामा।
ए जस्तो तपाईँहरू नाति पुस्ता पर्नुभयो? हजुर, सम्भवतः तपाईँहरू चाहिँ नाति पुस्ता होला है?
नाति पुस्ता, तेस्रो पुस्ता।
हजुर।
आज पनि उहाँहरूको नाति पुस्ता आफ्नो बाजेको नाम लिँदा एकदमै गर्व महसुस गर्नुहुन्छ। यद्यपि राज्यले रामप्रसाद राईलाई अझै पनि उपेक्षा गरेको हो कि भन्ने आभास गर्नुहुन्छ उहाँहरूले।
उहाँको योगदान हामीले खोजेको, यो देश अगाडि बढाउने खालको हामीले हिम्मत र हौसला भएको व्यक्तिको हामीले चाहिँ के भने कदर गरौँ भनेर हाम्रो चाहिँ माग हो नि। तर हामीलाई सानो एउटा केही न केही दिए जस्तो गरेर रामप्रसाद राई गाउँपालिका भनेर एउटा के नामाकरण गरेर हामीलाई बोलाउने कार्य भइरहेछ।
हजुर।
तर राष्ट्रले एउटा के भने राष्ट्रिय विभूतिको रूपमा उहाँलाई सम्मान गर्नुपर्दछ, राष्ट्रले सम्झिनु पर्यो होइन, राष्ट्रले गर्नु पर्यो।
हजुर।
उसलाई राज्यले उपेक्षा गर्यो, राज्यले चाहिँ सम्मानित गर्न सकिरहेको छैन। अहिलेसम्म उहाँको नाममा सामान्य औपचारिक रूपबाट सामान्य कुराहरू भइराखे पनि आशा गरे जति राज्यले सम्मान गर्नुपर्थ्यो उहाँलाई गर्नु भएको छैन। के छ भन्दाखेरि प्रत्यक्ष रूपबाट रामप्रसाद राईले आफ्नो जुन दिएको योगदान अनुसार मूल्याङ्कन गरिएको र इतिहासले छिपाएको चाहिँ पाइन्छ कि।
अन्याय भएको हो राज्यले देखि यो हामी किराँती भएर नै हो त्यो त्यस्तो। त्यो चाहिँ यदि त्यो आर्यन हुँदो हो त पहिल्यै राष्ट्रिय विभूति घोषणा गर्थे, त्यो केही न विभूति नभए पनि सम्मान चाहिँ हुन्थ्यो।
रामप्रसाद राईको लडाईँ सिर्फ उहाँको लागि थिएन, उहाँले त सिङ्गो नेपालीको लागि आफ्नो ज्यानको बाजी लगाएर जहानिया राणा शासनको अन्त्य गर्नको लागि आन्दोलनमा होमिनु भएको थियो। आज हामी उनी वीर नेपाली माटोले जन्माएको एक सपुत जननायक रामप्रसाद राईको भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरामा रहेको उहाँले निर्माण गर्नुभएको घरसम्मको यात्रामा जाँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो हो भोजपुर जिल्लामा रहेको सुन्दर बासीखोरा गाउँ, जुन अवस्थित छ भोजपुर जिल्ला अन्तर्गत पर्ने रामप्रसाद राई गाउँपालिकामा। यही छ उनी जननायक रामप्रसाद राईको घर।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी ठ्याक्कै रामप्रसाद राई गाउँपालिकामा रहेको रामप्रसाद राईज्यूकै घरमा आइपुगेका छौँ र यो चाहिँ यस्तो खालको ऐतिहासिक व्यक्तित्वको घर हो कि उहाँ यही स्थानमा जन्मिएर चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र ल्याउनको लागि उहाँको ठुलो योगदान रहेको छ। के अरे उहाँको यो घरको पेरिफेरीमा आएर हामी यो भिडियो बनाइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार। अहिले चाहिँ हामी ठ्याक्कै जननायक रामप्रसाद राईज्यूको घरमा आइपुगेका छौँ र यो घर चाहिँ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरामा अवस्थित रहेको छ। र यो घर चाहिँ विशेष गरेर त्यो समय ताकाका राणा शासनलाई चाहिँ अन्त्य गरेर प्रजातन्त्र ल्याउनमा ठुलो योगदान गर्नुभएका रामप्रसाद राईज्यूको घर रहेको छ। अब यहाँबाट हामी थोरै अगाडि बढ्दैछौँ। ल, हामी चाहिँ अहिले यहाँ रामप्रसाद राईज्यूको जन्मेको घरमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ हाम्रो प्रहरी साथीहरू लगायत हाम्रो जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ। ल, सबैजनालाई मैले भिडियोमा हार्दिक स्वागत गरेँ है त।
हजुर नमस्कार।
अब अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो जननायक रामप्रसाद राईज्यूको घरमा आइपुगेका छौँ र यो आँगनमा सबैजना बसेर यहाँ एकदम मिलेर बसिरहनु भएको छ। हाम्रो अध्यक्षज्यूलाई पनि ल मैले यो फ्रेममा हार्दिक स्वागत गरेँ है त।
धन्यवाद हजुर।
हजुर, त्यस्तै यता हाम्रो त अब शिक्षक सर हुनुहुन्छ, अघि उहाँसँग कुराकानी भइसकेको छ।
हजुर नमस्कार हजुर।
त्यस्तै यता हाम्रो सर चाहिँ को पर्नु भयो नि, ठ्याक्कै तपाईँको परिचय पाउनु सर।
म चाहिँ बासीखोरा स्वास्थ्य चौकी कार्यालय प्रमुख।
ए हजुर, ल सरलाई पनि हार्दिक स्वागत गरेँ।
धन्यवाद।
त्यस्तै यता हाम्रो सरलाई।
चौकीको हल्दर छ।
हजुर, ए त्यस्तै यतातिर मैले फ्रेममा हाम्रो सरलाई पनि समेटेँ। सरको शुभ नाम के भन्ने सर?
मेरो नाम आस नारायण माझी,
हजुर,
हाल चाहिँ यहाँको म इन्चार्ज।
ए जस्तो तपाईँ यो प्रहरी चौकै इन्चार्ज हुनुहुन्छ है?
हजुर।
हस् सर, हस् हुन्छ। त्यस्तै यता हाम्रो सर।
नमस्ते, मेरो नाम चाहिँ पूजन विश्वकर्मा।
हजुर,
म चाहिँ रामप्रसाद राई गाउँपालिकामा सब इन्जिनियरको रूपमा काम गर्छु। मेरो कार्यक्षेत्र भनेको चाहिँ 7 नम्बर र 8 नम्बर हो अहिले।
ए हजुर हजुर, ए हजुर, हस् ल सबैजनालाई मैले स्वागत गरेँ है। अब ठ्याक्कै म यो हामी रामप्रसाद राईज्यूको घरमा आइपुगेका छौँ होइन। विशेष गरी अध्यक्षज्यूलाई नै मैले जोड्न चाहेँ ल, यो घरलाई निर्माण गर्ने काम पनि उहाँले नै गर्नुभयो क्या र?
उहाँले भन्दा नि यो अगाडिकै, त्योभन्दा अगाडिको हो होइन, जो उहाँको बुवा हाम्रो बाजे हुन्थ्यो धोबीर, उहाँदेखि नै यो चाहिँ बन्दै आएको, यो बनेर
हजुर, यो घर चाहिँ भनेपछि तपाईँको राणाकालीन समयमा बनेको घर हुनुपर्छ यो, त्योभन्दा पनि अगाडि।
त्योभन्दा नि अगाडि धेरै लामो। यो सुन्तला बोट हेर्दाखेरि निकै लामो समयदेखिकै हो भन्ने उहाँ यहाँका स्थानीयवासीहरू जो भन्नुहुन्थ्यो, जो उहाँहरू अहिले यस धरतीमा हुनुहुन्न, उहाँहरू स्वर्गवास भइ पनि सक्नु भएको छ। त्यसले गर्दा निकै लामै समय भएको यो घरहरू हो।
हजुर। यो घरमा पहिला तपाईँहरू सानो हुँदाखेरि यसमा चाहिँ टिनै प्रयोग गरिएको थियो?
यसमा टिन होइन, यो टिन भर्खर भर्खर लगाइएको।
ए हजुर
योभन्दा अगाडि खर्कै थियो, खर्कै धोरी सबै खर्कै हो होइन।
हजुर।
त्यसले गर्दा पछिल्लो समयमा चाहिँ यस घरलाई चाहिँ टिन लगाएर चाहिँ अलिकति मर्मत समार गरेर अगाडि बढाइएको हो। 6-7 वर्ष जस्तो भयो होला यो चाहिँ भर्खर लागेको।
ए हजुर हजुर। अब यो घर त अब हाम्रो जननायक रामप्रसाद राईज्यूसँग सम्बन्धित घर पनि हो होइन।
हजुर
तपाईँ यहाँको स्थानीय अहिले वडा नम्बर 7 को जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ।
हजुर।
यो घरलाई सङ्ग्रहालय बनाउने वा त्यस्तो केही सोच बनाउनु भएको छ तपाईँहरूले?
यसको भावी दिनहरूमा चाहिँ त्यसलाई नै हामीले टार्गेट चाहिँ गरिएको छ। तर तत्कालीन रूपमा अहिले जो नेपाल प्रहरी अथवा यहाँको सुरक्षाको लागि बस्नुभएको हाम्रो गिरादेखि खटिनु भएको जो प्रहरीहरू हुनुहुन्छ उहाँहरूलाई राख्ने ठाउँ नपाएको कारणले गर्दा अथवा अर्को ठाउँ सिफ्ट गर्ने अलिकति समय नभएको कारणले गर्दा यसमा रहिरहनु भएको छ।
हजुर।
र त्यो भइसकेपछि उहाँहरूलाई जुन ठाउँमा वासस्थान चाहिँ कन्फर्म गरेर उहाँलाई पठाइसकेपछि उहाँलाई एक ठाउँ राखिसकेपछि भोलिको दिनमा चाहिँ हामीले यसलाई चाहिँ सङ्ग्रहालय र यो चाहिँ तपाईँ हामी नै आएर चाहिँ के छ कसो छ, रामप्रसाद राई कस्तो हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो भन्ने कुरा कृतिहरूको एउटा सङ्ग्रहालय बनाउने चाहिँ निश्चित रूपमा हामीले तयार गरेको छौँ।
ए हजुर हजुर। अहिले चाहिँ तपाईँहरूले अस्थायी रूपमा मात्रै प्रहरी चौकी राख्नु भएको रहेछ।
यो चाहिँ अस्थायी हो, एकदमै अस्थायी हो।
ए हजुर। अब तपाईँलाई अन्तिम एउटा कुरा के सोध्न चाहेँ भने मैले होइन, जुन रामप्रसाद राईलाई तपाईँहरूले जननायक भनेर एउटा नाम पनि दिनुभएको रहेछ होइन, सम्भवतः स्थानीयहरूले पनि दिनुभएको कि त्यो राज्यले पनि दिएको नाम हो त्यो जननायक भन्ने?
यसलाई चाहिँ यो विषयमा चाहिँ अलिकति गम्भीर तपाईँले प्रश्न सोध्नुभयो।
हजुर
आजसम्म थुप्रो पत्रकार साथीहरू आउनुभयो, थुप्रो के अरे मिडियाको साथी आउनुभयो, यो विषयमा चाहिँ सोधखोज भएको थिएन।
हजुर
तर यो विषयमा तपाईँलाई म के जानकारी गराउँदछु भने जो हिजो 2007 सालको क्रान्ति हुँदै गर्दाखेरि उहाँको नेतृत्वमा क्रान्ति भयो।
हजुर
त्यो क्रान्ति हुने क्रममा उहाँले हरेक ठाउँमा आफ्नो के अरे सो विवेक प्रयोग गरे र त्यो क्रान्तिलाई चाहिँ सफल बनाउनको निमित्त चाहिँ आफै स्वयं त्यो युद्धमा घुमिएर चाहिँ अगाडि बढ्नुभयो र त्यो क्रान्ति सफल भयो। जसरी राणा शासन राणाहरूको विरुद्धमा थियो, त्यो राणाहरूलाई चाहिँ अन्त्य गर्दै त्यो राणाहरूलाई चाहिँ ब्याक हटाउँदै उहाँले अगाडि बढ्नुभयो र राज्यले चाहिँ नभनौँ जो त्यो बेलाको क्रान्तिको सफलता र आज हामी स्वतन्त्रता हुँदै गयौँ होइन, स्वतन्त्रता हुँदै जाने क्रम पनि त्यतिकै मात्र र त्यो काम नै पहिलो गर्नु भएकाले यो चाहिँ जनहितमा भएकाले जनताको निमित्त बोल्ने मान्छेलाई जनताको नेतृत्व गरेर जानेलाई चाहिँ जननायकमा जनताको नायक त हो नि, त्यसले गर्दा जननायक भनेर हामीले सम्बोधन गरेको।
हजुर हजुर
राज्यले चाहिँ राज्यदेखि त हामीले विभिन्न तौरमा राखिरहेका छौँ, राज्यले चाहिँ के दिने भन्ने कुरा होइन, जननायक रामप्रसादलाई कसरी विश्लेषण गर्ने, कसरी व्याख्या गर्ने त्यो तपाईँहरूको ठाउँमा छ भनेर हामीले भने। तर राज्यदेखि अहिलेसम्म केही पनि त्यस्तो यो चाहिँ भएको छैन। नभएको कारणले गर्दा आज यो ठाउँमा यो स्थानमा हामी छौँ र पनि अझै पनि हामी पहल गरिरहेछौँ। एउटा चासोको विषय पनि भइरहेछ रामप्रसाद राई के हो भनेर आज तपाईँ आउनुभयो, तपाईँहरूले एउटा के अरे चासोको विषय लिनु भएको छ।
हजुर हजुर
यो भविष्यमा सबै हामीभन्दा मुनिका बालबालिकाले खोज्दै खोज्ने एउटा के अरे बाटो बन्नेछ र निश्चित रूपमा भोलिको रूपमा जननायक भनेको चाहिँ राष्ट्रले घोषणा गर्नुपर्छ होइन।
हजुर
राष्ट्रले एउटा जननायक रामप्रसाद राई चाहिँ एउटा साँच्चीकै हो। हिजो 22-24 राज्य हुँदै गर्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा जसरी उहाँले चाहिँ एउटा हात उठाएर अगाडि बढ्नु भएको थियो, हो आज हामी राजतन्त्रको अन्त्य गरेर चाहिँ बसेको छौँ, गणतन्त्र लिएर बसेको छौँ। तर त्यस्तै हाम्रो जननायक रामप्रसादले पनि जनताको निमित्त त्यतिको आफ्नो जीवन नै चाहिँ अल्पिएर भनौँ न होइन, उहाँ यस्तो भएको भन्ने छैन, अल्पिएर अल्पाएर चाहिँ उहाँले यो कार्यसम्म आज यो ठाउँसम्म हामीले यसरी पुर्याउन चाहिँ उहाँकै हात हो। जो हामी आज हेर्दाखेरि तपाईँ हामी समग्र सबै बसिरहेका छौँ, तर यो पनि रामप्रसाद राईको एउटा हात छ।
हो हो।
त्यसले गर्दाखेरि उहाँलाई जननायक भनेर चाहिँ हामीले घोषणा गरेको
अब त्यो बाहेक पनि मैले तपाईँलाई अन्तिममा फेरि एउटा प्रश्न जोडिहालेँ है। जस्तै यो एउटा सिङ्गो पालिकाको नाम पनि तपाईँहरूले चाहिँ रामप्रसाद राई के नामबाटै राख्नु भएको जस्तो लाग्यो मलाई होइन।
छ। हजुर, हो
त्यो विषयमा पनि थोरै केही कुरा जोडिदिनुहोस् न सम्पूर्ण दर्शकवृन्दहरूलाई। जस्तै रामप्रसाद राई गाउँपालिका राख्नमा तपाईँहरूले पनि पक्कै केही न केही पहल कदमी लिनुभयो होला भन्ने लागेको छ मलाई होइन।
हो, यो पनि मैले अलिअलि बोल्दै गरेको ठाउँहरू नै हो होइन, बोलिराख्ने कुराहरू हो र यो समग्र हामी यहाँको स्थानीयवासी र यो देशवासीले बुझ्नै पर्ने कुरा पनि हो।
हजुर हजुर
म बोलेको भनेको अथवा यहाँ कोही व्यक्ति बोलेको भनेको यो देशको एकजना अङ्ग बोलेको, यो देश सजाउने मान्छे हो, यो देशको एउटा फुलबारीको माली बोलेको हो हामी बोल्दै गर्दाखेरि। त्यसले गर्दाखेरि रामप्रसाद राईको विषयमा म चाहिँ विभिन्न तरिकाले, विभिन्न भाषामा, विभिन्न तरिकाले, विभिन्न सोचले मान्छेले के अभिव्यक्ति दिँदै गर्छ, व्याख्या विश्लेषण गर्ने गर्छ। तर म चाहिँ के भन्दछु भने रामप्रसाद राईको नाममा यो हामीलाई यो गाउँपालिकाको नामाकरण हुँदै गर्दाखेरि साँच्चीकै राज्यले जो गर्नु पर्थ्यो त्यो चाहिँ नसकेकै हो। तर अब धेरै मात्रामा रामप्रसाद राईले गरेको कुराहरूलाई, रामप्रसाद राईले गरेको काम कार्यहरूलाई सम्मान गर्दै अगाडि बढ्ने, तर उहाँलाई सम्मान गर्नु नसकेको कारणले गर्दा पनि एउटा सानो हामीलाई चाहिँ एउटा उपहार स्वरूप, उपहार होइन नि, हामीले उपहार मागेको होइन नि, उहाँको योगदान हामीले खोजेको, यो देश अगाडि बढाउने खालको हामीले हिम्मत र हौसला भएको व्यक्तिको हामीले चाहिँ के भने कदर गरौँ भनेर हाम्रो चाहिँ माग हो नि। तर हामीलाई सानो एउटा केही न केही दिए जस्तो गरेर रामप्रसाद राई गाउँपालिका भनेर एउटा के नामाकरण गरेर हामीलाई बोलाउने कार्य भइरहेछ।
हजुर
तर हामी सधैँ पहिल्यैदेखिको पुर्खादेखिको हामी सत्कर्म गर्ने व्यक्तिहरू हौँ।
हजुर
सत्कर्म गरेर आएको कारणले गर्दा हामीलाई कहीँ ढाँट्दा फकाउँदा फुलाउँदा पनि हामी हो चाहिँ भन्छौँ, कसैलाई मन दुखाएर अगाडि बढ्नु छैन, कसैको चित्त दुखाएर अगाडि बढ्नु छैन। तर पनि के हो भने यो कुरालाई चाहिँ हामी के भन्छौँ भने उहाँहरूले फकाउँदै गर्दा पनि हामीले बुझेको छौँ, हामीले मान्छौँ उहाँप्रति अपमान भइरहेछ, तर हामीले उहाँको सम्मानको निमित्त चाहिँ हामी अहिले के भने लाठी मुङ्ग्रो बोकेर हिँड्ने पनि भएन नि यो स्थितिमा।
हो हो
त्यसैले गर्दाखेरि जो एउटा पण्डितले दिएको प्रसादको रूपमा ग्रहण गरेर बसेको मात्रै, तर यसले पूर्णता पाएको छ भन्ने कुरा होइन।
हजुर ए हजुर हजुर।
यसरी चाहिँ हामीले बुझ्न आवश्यक छ जस्तो लाग्छ।
जस्तो तपाईँहरूको अपेक्षा चाहिँ के छ त हाम्रो रामप्रसाद राईको जस्तै यो नामले मात्रै सम्बोधन गर्दैन कि भन्ने जस्तो चाहिँ होइन, मैले त आशै बुझेँ मैले चाहिँ होइन।
राष्ट्रले, तपाईँले जो प्रश्न गर्नुभएको छ, राष्ट्रले एउटा के भने राष्ट्रिय विभूतिको रूपमा उहाँलाई सम्मान गर्नुपर्दछ, राष्ट्रले सम्झिनु पर्यो होइन, राष्ट्रले गर्नु पर्यो।
हजुर हजुर
रामप्रसाद राईले जनताको निमित्त नगर्नु भएको भए आज हामीले के को चासो, आज हामीले किन त्यत्रो गर्थ्यौँ होला?
हजुर हजुर हजुर।
थुप्रो हुनुहुन्थ्यो नि, उहाँहरूभन्दा पनि अग्रज हुनुहुन्थ्यो, उहाँको पिता हुनुहुन्थ्यो, उहाँको पिता पुर्खा अगाडिदेखि हुनुहुन्थ्यो। तर रामप्रसाद राईको चाहिँ किन कुरा आयो भन्दा उहाँले राष्ट्रको लागि आफ्नो जीवन बलिदान दिएर चाहिँ यो राष्ट्रले मुक्ति पाउँछ भने म यही धरती देखाएको, यही धरतीमा मेरो के ज्यान त्याग्नको लागि तयार छु भनेर उहाँ तयार हुनुभयो नि। त्यो कारणले गर्दा त्यसमा चाहिँ के हुनु पर्यो भने राष्ट्रले त्यो चाहिँ भुल्नु भएन। अहिले मैले आफै स्वयं वडाध्यक्ष भएको कारणले गर्दाखेरि यहाँनिर अब एउटा पदमार्ग बन्दैछ, हो त्यो पदमार्गलाई पनि जननायक पदमार्ग राखेको छु उहाँकै नाम।
ए उहाँकै नामबाट राख्नुहुने? ए हजुर।
अनि यहाँ तल मैले एउटा खेल मन्दाई फुटबल ग्राउन्डको लागि तयार गरिरहेको छु, त्यसमा पनि मैले जननायक पदमार्गै राखेको छु। यहाँ तल एउटा चोक छ, त्यो पनि जननायक चोकै राखेको छु।
ए हजुर।
हरेक कुरालाई उहाँलाई जोड्दै लान्छु। राज्यले नदेखे पनि म यहीँको स्थानीयवासी भएको कारणले गर्दाखेरि र यहीँको प्रतिनिधि भएको कारणले मैले चाहिँ देख्नुपर्छ। म एउटा राज्यको सबैभन्दा तल्लो निकायको एउटा टुकरी एउटा राज्य नै हो। त्यसले गर्दा यही कुरा चाहिँ भोलि माथिल्लो निकायले पनि सुनेर चाहिँ यहीलाई नै चाहिँ अगाडि बढाइयो भने भोलि साँच्चै रामप्रसाद राई जस्तो मान्छेहरूले, रामप्रसाद राई जस्तो सशक्त क्रान्ति गरेर रामप्रसाद राई जस्तो यो देशको निमित्त चाहिँ आफ्नो जीवन चाहिँ बलिदान दिन तयार भएको मान्छेहरूको चाहिँ अरूले चाहिँ न्याय पाउँछ भन्ने हाम्रो सोच।
सम्पूर्ण कुरा त हाम्रो अध्यक्षज्यूले यहाँ सामु जुन अब यहाँको मिडिया मार्फत जानकारी गराइसक्नु भएको छ।
हजुर।
विशेष गरेर उहाँको त्यही अध्यक्षज्यूले भने जस्तै राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियो भने उहाँले गरेको योगदान जुन विगतमा जहाने राणा शासनको अन्त्यताका जुन मुख्य अब नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ, त्यो कुरालाई चाहिँ ससम्मान उहाँलाई चाहिँ त्यो रूपमा गरियो भने नि राम्रो हुन्छ। र एक हिसाबले चाहिँ मलाई कस्तो लाग्छ भने म एक शिक्षक हो होइन, हुन त अब विगतमा सदियौँ वर्ष अगाडि राम्रा काम गरेका व्यक्तिहरूको इतिहास हामीले पढेका छौँ, तर इतिहास पढ्दै गर्दा त्यो व्यक्ति जस्तो त्यो व्यक्ति नै हुनुपर्छ भन्ने चाहिँ होइन, तर त्यो व्यक्तिको अनुसरण गरेर बा राम्रो काम गर्न सकिन्छ कि अरू अन्य हाम्रो चाहिँ अध्यक्षज्यूले भने जस्तै अगाडिका जुन विगत गरेका जुन अभिभावकहरूले दिएका जुन बाटोहरूलाई सत्कर्महरूलाई चाहिँ अब सम्मान गर्दै पछिल्ला पिँढीले पनि त्यसको अनुसरण गर्दै बा राम्रो काम पो गर्न सक्छन् कि। र हरेक चाहिँ व्यक्तिहरूको उदाहरणीय व्यक्तिहरूको चाहिँ हामीले जीवनीहरू पढेका छौँ, तर अहिलेसम्म रामप्रसाद राईको इतिहास बिरलै मात्रै भेटिन्छ, जहाँ चाहिँ उहाँले डाक्टर केआई सिंह सँगसँगै उहाँहरू सँगसँगै हितैषी भनौँ इतिहासमा कहीँ कतै मैले भेटाएको छु। जस्तै पाठ्यक्रमहरूमा डाक्टर केआई सिंहहरू अनि त्यसै गरेर बीपी कोइरालाहरूको जीवनी पढ्न पाइन्छ, तर रामप्रसाद राईको पाइँदैन। त्यसैले हरेक पाठ्यक्रमहरूमा पनि जुन चाहिँ अब विद्यालय तह, कलेज जुन चाहिँ अब क्याम्पस तहमा पनि अरू जुन डाक्टर केआई सिंह त्यसै गरेर बीपी कोइराला जस्तै रामप्रसाद राईको पनि जीवनीको खोज गरेर ससम्मान पाठ्यक्रममा समावेश गरियो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ।